सत्ताको भागबण्डा लगाउँदै केपी शर्मा ओली र प्रचण्ड मुख्यमन्त्रीमा नेकपा एमालेको 4 प्रदेशमा दाबी। नेकपा अन्यलमा नेकपाले पाउँदैछ 3वटा। सर्लाहीका विवेक मण्डलका परिवारलाई गगन कुमार थापाले दिए 1 लाख रुपियाँ, लिए सन्तानको शिक्षाको जिम्मेवारी। बर्दिवासमा मन्त्री सहितको अनुगमन टोलीलाई अवरोध गरेपछि नाभ्या होटलका सञ्चालक प्रहरीको फन्दामा। प्रदेश सरकारलाई लिएर काङ्ग्रेसले भन्यो हामी प्रतिपक्षमा बस्न तयार छौँ, तर त्रिकोणात्मक सरकार बनाउन तयार छैनौँ। केपी शर्मा ओली भन्छन् लोकतान्त्रिक वामपन्थी शक्ति एक हुनुको अब विकल्प छैन। कुनै पनि हालतमा वामपन्थी देशमा एकजुट नभएसम्म देश मास्नेहरूको हुलहुज्जत आइसकेको छ। त्यसले गर्दा पनि देश बचाउन नेकपा र एमाले बीच सहकार्य हुन जरुरी रहेको दावी। चीन भ्रमणको तयारीमा रवि लामिछाने राष्ट्रपति सी जिनपिङसँग भेटवार्ताको यस्तो छ कार्ययोजना। आजको समाचारमा काङ्ग्रेस महाधिवेशन विवादको पूर्वपाठ सर्वोच्च अदालतले टुङ्गाएका 5 प्रश्नमाथि उल्टै प्रश्न दिएर पुनरावलोकन गर्न आग्रह। राजसभाका सांसदहरूले स्वकीय सचिवमा परिवार र आफन्तवादलाई नियुक्ति दिन नपाउने यस्तो छ रवि लामिछानेले जारी गरेको विज्ञप्ति। नेकपा एमाले र नेकपा मिल्ने तयारी, तर प्रदेश मुख्यमन्त्रीको कुर्सीमै लडाईँ हुन सक्ने सम्भावना। राजसभामा उकुस मुकुस फुटको विस्फोटको खतरा। स्वर्णिम वाग्ले बीच र बालेन शाह बीचको टकरावले रवि लामिछाने चेपुवामा फुट्न सक्छ राजसभा। 4 महिनामै सरकारभित्र किन हुन थाल्यो आलोचना आजको समाचारमा। 100 दिनपछि बदलिए बालेन शाह, चीन र भारतका राजदूतसँग एक्ला एक्लै भेटवार्ता गर्ने तयारी। मिटर ब्याज सम्बन्धी लिखत अवैध घोषणा पीडितलाई न्यायको आशासँगै कानुनी जटिलताको चाङका चाङ। बाली सरकारको पहिलो गाँसमै ढुङ्गा लगाइदिने स्वर्णिम वाग्लेलाई कसरी चिन्ने आजको अपडेटमा। हर्क साम्पाङले सामाजिक सञ्जाल एक्समा गरेको एक पोस्टलाई लिएर नयाँ बहस सुरु। आलोचनाबाट बाहिर रहन नसक्ने हुन् कि नचाहने हुन् हर्क साम्पाङ। शिक्षा मन्त्री सस्मित पोखरेलमाथि आक्रमणको प्रयास। बाजुरामा बाढी पहिरो पस्दा 13 परिवार विस्थापित, 3 घर अझै उच्च जोखिममा, सतर्कता अपनाउन आग्रह। परम बालेलाई एनसेलको हार गुहार, निर्णय सच्याएर लगानी जोगाइदिनुहोस्। एनसेलले नेपाली पब्लिक कम्पनी बन्न र स्वामित्व विवाद टुङ्ग्याउन 3 विकल्पसहित सरकारलाई लेख्यो यस्तो पत्र। र ओलीको आरोप, वर्तमान सरकार राणाभन्दा कठोर देखियो, आफूलाई चुनेको संसद पनि छल्यो। दुर्गा प्रसाईले गरे राजा ल्यारी छाड्ने घोषणा, पार्टीको नाम कहिले घोषणा गर्दैछन् दुर्गा प्रसाई र धवल शमशेर राणा? आजको अपडेटमा यसबारेमा पनि जानकारी दिनेछौँ। त्यसैगरी विद्युत बेचेर भारत र बङ्गलादेशबाट नेपालले कमाएको 29 अर्ब 32 करोड रुपियाँ सरकारले कसरी व्यवस्थापन गर्दैछ। चुनाव केन्द्रित राजनीतिबाट काङ्ग्रेस बाहिरिनु पर्ने माग आजको समाचारमा रहनेछ। गृहमन्त्री सुदन गुरुङको कार्यशैलीलाई लिएर आलोचना सुरु भएको छ भने हत्याकाण्डमा मुछिएका दरबार हत्याकाण्डको फाइल कसरी खोल्छन्, निर्मला पन्तलाई कसरी न्याय दिन्छन् आजको समाचारमा रहनेछ। हामीसँगै रहनुहोस्। आदरणीय दर्शक महानुभाव नमस्कार। युट्युब च्यानल त्रिशुली खबर टियुमा तपाईहरूलाई हार्दिक स्वागत छ। यदि हाम्रो च्यानललाई अहिलेसम्म सब्सक्राइब गरी जोडिनु भएको छैन भने कृपया सब्सक्राइब गरी जोडिनुहोस् ताकि नयाँ अपडेटका साथ हामी तपाईँहरूमाझ दैनिक रूपमा उपस्थित हुने गर्दछौँ। देशभरका विभिन्न महत्त्वपूर्ण समाचार अपडेट केही मिनटमै प्रस्तुत गर्दैछौँ। भिडियोलाई अन्तिमसम्म हेर्नुहोला। कहाँदेखि हेर्दै हुनुहोस्, के भन्न चाहनुहुन्छ, तपाईँको मनमा लागेका प्रतिक्रिया छोड्न नभुल्नुहोस्। समाचार निकै महत्त्वपूर्ण छन्, समय अवधिभर हामीसँगै रहनुहोला। दर्शक महानुभाव आउनुहोस् आजको पहिलो तथा विशेष महत्त्वपूर्ण खबरतर्फ लागौँ। महानायक राजेश हमालले सडक व्यवस्थापनलाई सहज र व्यवस्थित बनाउन आम नागरिकको मानसिकता बदल्नुपर्ने अपरिहार्य रहेको बताएका छन्। मेट्रो ट्राफिक एफएफको 14औं वार्षिक उत्सव कार्यक्रममा बोल्दै ट्राफिक व्यवस्थापनलाई केवल प्रहरीको मात्रै जिम्मेवारी नभई सम्पूर्ण नागरिकको साझा दायित्वको रूपमा लिनुपर्नेमा जोड दिएका छन्। सडकमा देखिने मुख्य समस्याको चर्चा गर्दै राजेश हमालले पहिला म पहिला म भन्नुभन्दा पहिला तिमी पहिला तिमी भन्ने भावनाको विकास गर्नुपर्ने जोड दिएका छन्। सवारी साधन चलाउँदा वा सडकमा हिँड्दा धेरै मानिसमा हतारो र हडबडी देखिने गरेको उल्लेख गर्दै हमालले भने, यदि हामीले आफ्नो मनोविज्ञानमा पहिला म भन्न छाडेर पहिला तिमी भन्न थाल्यौँ भने सडक व्यवस्थापनमा धेरै सजगता आउनेछ। उनका अनुसार पहिला तिमी भन्दा यो पालो केवल अर्को व्यक्तिको मात्रै नभएर सबैको पालो आउने र मानिसहरू एकै ठाउँमा गएर जाम गर्ने अवस्थाबाट बच्न सकिने स्पष्ट पारे। सडकको भौतिक विस्तार र वा चौडा गर्नु मात्रै सडक व्यवस्थापनको दिगो उपाय नभएको हमालको भनाइ छ। उनले नेपालका भन्दा साँगुरा बाटोहरू भएका धेरै राष्ट्रहरूमा पनि सवारी साधनहरू सुचारू र व्यवस्थित रूपमा चलेको उदाहरण दिँदै यसको मुख्य कारण त्यहाँको बलियो र सही व्यवस्थापन रहेको बताएका छन्। हमालका अनुसार यातायातको मुख्य जिम्मेवारी र चासोको विषय यसको व्यवस्थापनलाई नै चुस्त र दुरुस्त राख्नु हो। सो अवसरमा हमालले ट्राफिक प्रहरीले आफ्नो कार्यकुशलता देखाउनुका साथै नागरिकहरूलाई नियम कानुन बुझाउनु पर्ने कर्तव्य रहेको बताए। त्यसैगरी प्रत्येक नागरिकले आफ्नो जिम्मेवारी वहन नगरेसम्म ट्राफिक व्यवस्थापन हुन नसक्ने उनको जिकिर छ। यदि सबैले सही ढङ्गले नियम पालना गरेर हिँडेमा यो कुनै एक पक्षको मात्रै नभई बाटो प्रयोग गर्ने आम नागरिक र ट्राफिक प्रहरी दुवैको साझा जित हुने उनले स्पष्ट पारेका छन्। पहिला म भन्ने कुराहरूलाई छाडेर पहिला तपाई भनेर अगाडि सार्नु नै विकल्प हुनुपर्ने उनको भनाइरहेको छ। त्यसैगरी आउनुहोस् अब अर्को विशेष महत्त्वपूर्ण खबरतर्फ लागौँ। साथै यता भने डा तोसीमा कार्कीले गोविन्द केसीलाई अनसनमा नआउन आग्रह गरेका छन्। सत्तारूढ दल राष्ट्रिय स्वतन्त्र पार्टी रासोपाकी सांसद डा तोसीमा कार्कीले डा गोविन्द केसीका माग तत्काल सम्बोधन गर्न माग गरेका छन्। साथै उनले केसीलाई आफ्ना मागबारे प्रधानमन्त्री र शिक्षा मन्त्रीलाई सुझाव दिन सक्ने पनि बताएका छन्। शुक्रबार तोसीमा कार्कीले सामाजिक सञ्जाल फेसबुकमा लेख्दै डा केसीले अनसन बस्नुपर्ने अवस्था आउनै नपर्ने भए पनि आएकोमा आश्चर्य व्यक्त गरेका छन्। विगतका सरकारमा तपाईले पटक पटक शोषक र शासक देख्नुभयो होला। अहिले हाम्रो सरकार सेवक सरकार हो, जनताको सरकार हो। सांसद तोसीमा कार्कीले भनेकी छन्, जनताको सुन्छ, तपाई जस्तो निस्वार्थ विज्ञको पनि सुन्छ। भयो सर, अनसन छाडिदिनुस्। चिकित्सा शिक्षालाई सफा, प्रभावकारी र जनतामुखी बनाउन तपाईका जायज मागहरूमा हामी तपाईसँगै सहकार्य गर्दै अगाडि बढ्नेछौँ। यो अनसनले मात्रै सबै कुरा सहज नहुने भएका कारण पनि सरकार तपाई हाम्रो सबैको भएका कारणले पनि यसमा तपाईले विश्वास गर्न आग्रह समेत गरेका छन्। त्यसैगरी आउनुहोस् अब अर्को खबरतर्फ लागौँ। पछिल्लो 4 वर्ष यता नेपाली बिजुली निर्यात गरेर आम्दानी गर्न थालेको छ। 2078 सालदेखि विद्युत निर्यात थालेको नेपालले राम्रो आम्दानी गर्न थालेको हो। त्यस अघिका वर्षमा आयात मात्रै गर्दै आएको नेपालले अहिले विद्युत व्यापारमा नाफा बढाउँदै लगेको छ। आर्थिक वर्ष 2082-83 भारत र बङ्गलादेशमा गरी 29 अर्ब 32 करोड 47 लाख रुपियाँको बिजुली निर्यात भएको छ भने भारतबाट नेपालले सुक्खा याममा 10 अर्ब 22 करोड 74 लाखको आयात गरेको छ। एकै वर्षमा बिजुली व्यापारमा 19 अर्ब 9 करोड 72 लाख रुपियाँ नाफा भएको छ। आर्थिक वर्ष 2080-81 देखि नेपालले बिजुली आयातभन्दा बढी निर्यात गरिराखेको छ। आयातको तुलनामा निर्यात वर्षेनी बढ्दै गएको प्राधिकरणका निमित्त कार्यकारी निर्देशक दीर्घायु कुमार श्रेष्ठले बताएका छन्। हामी आयातबाट खुद निर्यातकर्ता भइसकेका छौँ। उनले भने अहिले औसतमा 1000 मेगावाट निर्यात गरिराखेका छौँ। वर्षायाममा देशभित्र खपत भई बच्ने बिजुली नेपालले भारत र बङ्गलादेशमा निर्यात गर्दै आइराखेको छ। हाल नेपाल र भारतले अन्तर्देशीय प्रसारण लाइन मार्फत विद्युत आयात क्षमता 1530 र निर्यात क्षमता 1850 मेगावाट पुर्याइसकेका छन्। त्यस्तै विभिन्न 132 केबीका प्रसारण लाइनबाट समेत नेपाल भारत बीचको बिजुली आयात निर्यात हुँदै आएको छ। नेपाल भारत बीच अन्तर्देशीय प्रसार लाइन निर्माणका क्रममा रहेकाले भारतसँग बिजुली निर्यात बढाउन स्वीकृतिलाई प्राथमिकतामा राख्नुपर्ने प्राधिकरणका पूर्व कार्यकारी निर्देशक हितेन्द्र शाक्यले बताएका छन्। बिजुली व्यापारका लागि प्रसारण क्षमता र आन्तरिक उत्पादन पर्याप्त हुन्छ। हाम्रो उत्पादन सरल प्लस बचत नै छ। शाक्यले भने अब भारतले आयोजना अनुसार बिजुली बिक्रीका लागि अनुमति दिन्छ, त्यसैले त्यसमा जोड दिनुपर्छ। आगामी वर्ष याम अघि नै 1000 मेगावाट बिजुली निर्यातका लागि भारतबाट स्वीकृति लिन सके बिजुली खेर नजाने उनको भनाइराखेको छ। र यतिखेर देशले यसबाट पनि आर्थिक सुधार दिन प्रतिदिन बढाउँदै गएको र भारतलाई अब 10 वर्षभित्रमा 10,000 मेगावाट बिजुली दिने गरी सरकारले काम कारबाही अगाडि बढेको देखिएको छ। त्यसैगरी आउनुहोस् अब अर्को महत्त्वपूर्ण खबरतर्फ लागौँ। यति बेला स्वर्णिम वाग्ले र प्रधानमन्त्री बालेन शाहको विवादले राजनीतिमा निकै ठूलो तरङ्ग पैदा गर्यो भने रासोपाभित्र यसले विस्फोटको सङ्केत समेत गराएको छ। स्वर्णिम वाग्लेले बालेन शाहलाई पहिलो गाँसमै किन ढुङ्गा देखाइदिए, यो विषयले भने यतिखेर गम्भीर चासो विषय बनेको छ। राष्ट्रिय स्वतन्त्र पार्टी रासोपाको शक्तिशाली सरकारका प्रधानमन्त्री बालेन शाहको इमानदार र बोल्ड छविका कारण अहिलेसम्म प्रत्यक्ष रूपमा कसैले प्रश्न उठाउन सकिरहेको छैन। तर उनकै मन्त्री परिषदका कतिपय सदस्य भने बालेनले गरेको विश्वास र दिएको अवसरमा घात गरिराखेका छन्। तिनी मन्त्रीहरूका कारण प्रधानमन्त्री बालेनले बदनामी बेहोर्नु परेको छ। यस मन्त्रीमण्डलमा तुलनात्मक रूपमा पाका, उच्च अध्ययन भएका, सम्बन्धित क्षेत्रका विज्ञ, देश विदेशको अनुभव भएका र शासन प्रशासनमा पनि लामै काम गरेका कारण बालेन सरकारको प्रमुख खम्बा अर्थमन्त्री स्वर्णिम वाग्ले बन्ने ठानिएको थियो। तर तिनै विज्ञ अर्थशास्त्री वाग्लेले बालेन सरकारको पहिलो गाँसमै ढुङ्गा लगाइदिएका छन्। जेनजी आन्दोलनको जगमा बनेको यो शक्तिशाली सरकारले ल्याउने पहिलो बजेट र नीति तथा कार्यक्रमले आम नागरिकमा आशा जगाउने अपेक्षा गरेको थियो। दीर्घकालीन महत्त्वका योजना अगाडि सार्ने र मुलुकमा रोजगारी सिर्जना गर्ने रूपान्तरणकारी कदम चाल्ने अपेक्षा गरिएको थियो। तर उनले आशा जगाउने र दिगो अर्थतन्त्रमा योगदान गर्ने कुनै कार्यक्रम ल्याउन सकेको देखिएन। बरु राज्यले जिम्मा लिनुपर्ने स्वास्थ्य र शिक्षा जस्ता आधारभूत सेवाका क्षेत्रमा नै करको बोझ थोपरेर बालेनलाई निल्नु न अकेल्नु बनाइदिए। स्वास्थ्य र शिक्षा राज्यले जिम्मा लिनुपर्नेमा अभिभावक र विद्यार्थीमाथि अझै बोझ थोपर्ने कुरा स्वीकार्य हुन सक्दैन भन्ने सामान्य समझको विषय थियो। तर वाग्लेले कुन अर्थशास्त्र पढेर यो शीर्षकमा कर लगाउने गरी बजेट ल्याए? सरकारमाथि चौतर्फी आक्रमण त्यहीँबाट सुरु भएको हो। बालेनलाई जनताको भावना नबुझ्ने शासक प्रमाणित गर्न चाहनेहरूलाई यही नै मसला बन्न पुग्यो। संविधानमा समाजवाद लेखेर जनताको अपेक्षा बढाउने अनि बजेटमाथि आधारभूत सेवामा पनि कर थोपरेर ल्याउने भएपछि कहाँबाट स्याबासी पाइन्छ र? अन्तत बालेनले फेसबुकबाटै उक्त कर नलिने घोषणा गर्नु पर्यो र मन्त्री परिषदबाट पनि अनुमोदन गरिएको छ। यसअघि बालेनले करका दरमा पनि नियतवश होस् वा अपरिपक्वताका कारण हो कि निकै विवादित कार्यशैली अपनाए। यसबाट पनि उनी कति विज्ञ र दक्ष हुन् भन्ने प्रश्न उठेको छ। बरु बालेन सरकारलाई अलोकप्रिय बनाउन शिक्षा, स्वास्थ्य र बिजुलीमा कर लगाउने र कुनै आशा जगाउने रचनात्मक खालका कार्यक्रम सोच्नेतिर नलाग्ने स्वर्णिम वाग्लेको कार्यशैली उदेक लाग्दो मात्रै छैन, शङ्कास्पद पनि छ। स्वर्णिम वाग्ले यसअघि नेपाली काङ्ग्रेसमा थिए। काङ्ग्रेसमा पनि जसको धेरै चाकरी गर्दा फाइदा हुन्छ उतै लागेर आफ्नो हैसियत बढाउँदै लगेका थिए। 2079 को निर्वाचनमा टिकट नपाएर रन थनिएपछि उनी राजसभामा हाम फाल्न पुगे र आफैले सबथोक मानेका नेताहरूलाई गाली गलोच गर्न थाले। यसबाट पनि उनमा कति राजनीतिक सोचबुझ र संस्कार छ भन्ने छर्लङ्गै भएको छ। योभन्दा पनि स्वर्णिम वाग्ले कहाँबाट परिचालित छन् भन्ने अर्को महत्त्वपूर्ण प्रश्न हो। उनी खासमा विश्व ब्याङ्क, एसियाली ब्याङ्क र अन्तर्राष्ट्रिय मुद्रा कोषका कन्सल्ट्यान्ट हुन् भन्ने कतै छिपेको छैन। ती ब्याङ्कहरूलाई आफ्नो ऋण नेपाल जस्ता गरिब मुलुकमा लाद्नु परेको हुन्छ। यसका निम्ति स्वर्णिम वाग्ले जस्ता पात्रहरू प्रयोग भइराखेका हुन्छन्। अहिले स्वर्णिम वाग्लेले विदेशी ऋणको भार बढाउने बाहेक अरू के नै पो काम गरेका छन् र पछिल्ला केही वर्षमा रवि लामिछानेका कारण स्वर्णिम वाग्लेले हैसियतभन्दा ठुलो स्थान पाए, सांसद भए, पार्टीको उपसभापति भए, अहिले मन्त्री परिषदको वरीयतामा अगाडि रहेर शक्तिशाली मन्त्रालय पाएका छन्। यो सबै रविको प्रतापले सम्भव भएको हो। तर उनी आफ्नो विद्वताको धाक लगाउँदै रवि र बालेनलाई अशिक्षित एवं अपठी जस्तो दरकारमा पुर्याएर बोलिरहेका हुन्छन्, जुन अत्यन्त असुहाउँदो पनि देखिन्छ। यसर्थ स्वर्णिम वाग्लेसँग रवि र बालेन दुवैले सतर्क हुनुमै भलो देखिन्छ। यसबाट रवि बालेन रासपा यो सरकार र सिङ्गो मुलुकै हित हुनेछ। यदि स्वर्णिम वाग्लेलाई अझै काँधमा चढाउँदै जाने हो भने उनले मुलुकको अर्थतन्त्रलाई नै भड्खालोमा हाल्नेछन्। समय छँदै उनलाई चिनेर रवि र बालेनले उनको व्यवस्थापन गर्नुपर्ने देखिन्छ। तथा विशेष महत्त्वपूर्ण खबरतर्फ लागू। नेपालमा कम्युनिस्ट पार्टीको स्थापना 2006 सालमा भएको हो। भारतको कोलकातामा 2006 वैशाख 10 गते स्थापना गरिएको नेपाल कम्युनिस्ट पार्टीको संस्थापक मानिन्छन् पुष्पलाल श्रेष्ठ। नेपाल कम्युनिस्ट पार्टी भने विभाजित भएर दर्जनौं टुक्रामा चिरा परेको छ। पुष्पलालको 48औं स्मृति दिवस हिजो मनाइरहँदा कम्युनिस्ट नेताहरूले पुनः वाम एकतामा जोड दिएका छन्। नेपाल कम्युनिस्ट पार्टीका संस्थापक मानिन्छन् पुष्पलाल श्रेष्ठ। श्रेष्ठकै नेतृत्वमा 2006 सालमा भारतको कोलकाता स्थित श्याम बजार इलाकामा घोषणा गरिएको नेपाल कम्युनिस्ट पार्टी गठनकै बेला विभाजित बन्न पुगेको थियो। त्यति बेलादेखि नै सङ्लो नरहेको नेपाल कम्युनिस्ट पार्टी दर्जनौं टुक्रामा विभाजित भएको छ। कम्युनिस्ट पार्टीका नेताहरू संस्थापक नेताहरूको विषयमा समेत एकमत छैनन्, तर उनीहरू बेला बेला एकताको चर्चा भने गरि नै राखेका हुन्छन्। नेकपाका संस्थापक पुष्पलालको स्मृति दिवस हिजो मनाइरहँदा कम्युनिस्ट नेताहरूले वाम एकतामा जोड दिएका छन्। उनीहरू कम्युनिस्ट आचरण र समाजवाद भन्दा पनि लोकतन्त्र र संविधानको रक्षा गर्न कसिएका छन्। गत भदौ 23 र 24 को युवा पुस्ताको आन्दोलनपछि गत फागुनमा सम्पन्न निर्वाचनबाट राष्ट्रिय स्वतन्त्र पार्टी रासपा झण्डै 2/3 बहुमतका साथ सत्ताको नेतृत्वमा आएपछि कम्युनिस्ट पार्टीका नेताहरू लोकतन्त्रप्रति निकै चिन्ता व्यक्त गरिराखेका छन्। एमाले अध्यक्ष केपी शर्मा ओलीले भदौ 23 र 24 को जेनजी आन्दोलनले लोकतन्त्र हरण गरेको बताइरहँदा नेपाली कम्युनिस्ट पार्टीका नेता नारायण काजी श्रेष्ठले पनि उस्तै चिन्ता व्यक्त गरे। उनले लोकतन्त्र मात्र होइन, नेपालको राष्ट्रिय सार्वभौमिकता, भौगोलिक अखण्डता, स्वाधीनता, स्वाभिमान र राष्ट्रिय हितमाथि गम्भीर कुठाराघातको खतरा पैदा भएको तर्क गरेका छन्। उनले प्रधानमन्त्री बाली शाहले संसदको रोस्टममा उभिएर सीमा विवादबारे दिएको अभिव्यक्ति घातक रहेको टिप्पणी गरे। राष्ट्रिय स्वाधीनता र व्यवस्थाको रक्षाको लागि सबै देशभक्त वामपन्थीहरू एकीकृत हुन आवश्यक रहेको नारायण काजी श्रेष्ठको भनाइ छ। कम्युनिस्ट पार्टीका नेताहरूलाई मात्रै होइन, अन्य पेसागत सङ्गठन तथा न्याय क्षेत्रका अगुवाहरूलाई पनि यति बेला लोकतन्त्र र संविधानको चिन्ता लाग्न थालेको छ। मुलुकको लोकतान्त्रिक प्रणाली र संवैधानिक अभ्यासमा गम्भीर चुनौतीहरू देखा परेको भन्दै उनीहरूले चिन्ता व्यक्त गर्न थालेका छन्। विद्यार्थी र ट्रेड युनियनमाथि लगाइएको प्रतिबन्धका कारण नागरिकको विचार र अभिव्यक्ति स्वतन्त्रतामाथि सरकारले नियन्त्रण गर्न थालेको आभास उनीहरूले गरिराखेका छन्। त्यसैले एकअर्काप्रति उत्तेजित भएर नभई संविधान संशोधन र परिवर्तनका प्रस्तावहरूमा परिवर्तनकारी शक्तिहरूबीच एकता हुनुपर्ने जोड दिइरहेका छन्। कम्युनिस्ट दलहरूको एकताको कुरा गरिरहँदा प्रदेश सरकारहरूमा कचिङ्गल उस्तै भने उस्तै छ। प्रदेशहरूमा काङ्ग्रेस एमाले बीचको सत्ता साझेदारी तोडिएको छ। नेपाली काङ्ग्रेससँगको गठबन्धन तोड्दै नेताहरूले पुनः दुई कम्युनिस्ट पार्टीबीच नयाँ सहमतिको पहल गरिराखेका छन्। यसैलाई सङ्केत गर्दै एमाले अध्यक्ष केपी शर्मा ओलीले प्रदेश सरकारहरूबारे देखिएको अन्यल छिट्टै अन्त्य हुने बताए। प्रदेशमा पुनः नेकपा एमाले र नेपाली कम्युनिस्ट पार्टी बीच हुन लागेको साझेदारीलाई कम्युनिस्ट नेता कार्यकर्ताहरूले पार्टी एकताकै रूपमा अगाडि बढ्ने पहलका रूपमा लिएका छन्। तर सङ्कटका बेला एकता र सहकार्यमा जोड दिने गरेका कम्युनिस्ट नेताहरू पद र प्रतिष्ठाका लागि भने विचार राजनीतिलाई तिलाञ्जली दिने गरेका छन्। उनीहरूको एकता एउटा नाटकीयमय हुने गरेको छ र यसले गर्दा पनि उनीहरूलाई जनताले विश्वास गर्न छाडिसकेको अवस्था छ। कम्युनिस्ट पार्टी एमाले र कम्युनिस्ट पार्टी बीच नेकपा बीच प्रदेश सरकार बनाउने तयारी भइरहेका बेला भागबण्डा भने पेचिलो देखिन्छ। एमाले र नेकपाले केही प्रदेशमा समानान्तर नेतृत्व दावी गरेका छन्। त्यसमा सहमति जुटाउन सकसपूर्ण देखिएको छ। सोही कारण प्रदेश सरकार गठनमा समस्या देखिने सङ्केत देखिएको छ। नेकपासँग मिल्दा पनि नेकपा एमाले गण्डकी प्रदेशमा सरकार बनाउन सक्ने सम्भावना कम छ। यो प्रदेशमा काङ्ग्रेसको सरकार निरन्तर रहने सम्भावना छ। गण्डकीमा काङ्ग्रेसका सुरेन्द्र पाण्डे मुख्यमन्त्री छन्। यो प्रदेशमा काङ्ग्रेसले निरन्तरता पाउने सम्भावना रहेसँगै मधेसमा पनि काङ्ग्रेसको सरकार रहने सम्भावना छ। अन्य प्रदेशमा एमाले र नेकपा मिलेको अवस्थामा मधेस प्रदेश सरकार पनि फेरिने सम्भावनामा चर्चा छ। तर कोशी, लुम्बिनी र कर्णाली प्रदेश सरकारको विषयले भने एमाले र नेकपालाई पेचिलो बनाएको छ। दर्शक महानुभाव, त्यसरी आउनुहोस् अब अर्को महत्त्वपूर्ण खबरतर्फ लागौँ। राष्ट्रिय स्वतन्त्र पार्टी रासपाले सङ्घीय संसदका स्वकीय सचिव नियुक्ति तथा व्यवस्थापन सम्बन्धी आन्तरिक निर्देशन जारी गर्दै नियुक्ति प्रक्रियालाई पारदर्शी, मितव्ययी र जनउत्तरदायी बनाउन मापदण्ड तोकेको छ। रासपाले जारी गरेको निर्देशनमा सांसदहरूले राख्ने स्वकीय सचिव नियुक्ति गर्दा नातावाद र परिवारवादलाई पूर्ण रूपमा निषेध गरिएको उल्लेख छ। एका घरका सदस्य र नजिकका नातेदारलाई स्वकीय सचिव नियुक्ति गर्न नपाइने र परिवारभन्दा बाहिरबाट योग्य व्यक्ति छनौट गर्नुपर्ने व्यवस्था गरिएको छ। निर्देशन अनुसार स्वकीय सचिवका लागि सङ्घीय संसद सचिवालयले तोकेको न्यूनतम शैक्षिक योग्यता पूरा गरेको व्यक्ति हुनुपर्नेछ। स्नातक तह वा सोचरह उत्तीर्ण, सम्बन्धित क्षेत्रमा दक्षता भएको, प्रविधि मैत्री, अनुशासन क्षमता भएको र पार्टीका मूल्य मान्यताप्रति प्रतिबद्ध व्यक्तिलाई प्राथमिकता दिन भनिएको छ। रासपाले योग्यता र क्षमता पुगेका उम्मेद्वारहरूमध्ये महिला, सीमान्तकृत समुदाय तथा पछाडि परेका वर्गलाई प्राथमिकता दिन पनि सांसदहरूलाई निर्देशन समेत दिएको छ। सङ्घीय संसदका सदस्यहरूको पदीय जिम्मेवारी, कानुन निर्माण, नीतिगत बहस तथा जनगुनासो सम्बन्धलाई प्रभावकारी बनाउन सङ्घीय संसदका पदाधिकारी र सदस्यहरूको पारिश्रमिक र सुविधा सम्बन्धी ऐन 2073 को अनुसूची 2 मा हालै मन्त्रीपरिषदले गरेको हेरफेर प्रस्ताव सङ्घीय संसदका सदस्य सांसदहरूले राजपत्राङ्कित त्रित्रि श्रेणी शाखा अधिकृत सरहको एकजना स्वकीय सचिव राख्न पाउने व्यवस्था छ। राज्यकोषबाट प्राप्त हुने यस सुविधाको उच्चतम सदुपयोगलाई सुनिश्चित गर्दै स्वकीय सचिव नियुक्ति प्रक्रियालाई पारदर्शी, मितव्ययी र जनउत्तरदायी बनाउन राष्ट्रिय स्वतन्त्र पार्टी रासपाले आफ्नो सङ्घीय सांसदहरूका लागि यो आन्तरिक निर्देशन जारी गरेको हो। स्वकीय सचिव नियुक्ति गर्दा पार्टीको विधान र सुशासनको मूल्य अनुरूप एका घरका सदस्य र नजिक नातेदारहरूलाई पूर्ण रूपमा निषेध गरिएको छ। यो नीति पारिवारिक र नाता गोताको परिधिबाट बाहिर राख्नुपर्ने मान्यता रासपाले अगाडि सारेको हो। उम्मेदवारले सङ्घीय संसद सचिवालयले तोकेको न्यूनतम शैक्षिक योग्यता स्नातक तह सोसरह अनिवार्य रूपमा हासिल गरेको हुनुपर्ने बताएको छ। योग्यता र क्षमता पुगेका उम्मेद्वारहरूमध्ये महिला र सीमान्तकृत समुदायहरूलाई अगाडि सारिने बताइएको छ। नियुक्ति हुने स्वकीय सचिवले अन्यत्र कुनै पनि सरकारी वा गैर सरकारी संस्थामा पूर्णकालीन रोजगारीको वा दोहोरो आर्थिक सुविधा लिने काम नगरेको हुनुपर्ने बताइएको छ। दर्शक महानुभाव, त्यसगरी आउनुहोस् अब अर्को महत्त्वपूर्ण खबरतर्फ लागौँ। राष्ट्रिय स्वतन्त्र पार्टी रासपालाई दुई तिहाईको जनमत निल्नु न अकिल्नु भइराखेको छ। प्रधानमन्त्री बालेन शाह बालेनले सिंहदरबारबाट बलियो सचिवालयका साथ सत्ता सञ्चालन गरिराखेका छन्। मन्त्री भन्दा पनि सचिवालयलाई सक्रिय बनाउँदा पार्टी नेताहरू रुष्ट बनेका छन्। राजनीतिक वृत्तमा त रवि बालेन बीचको संवादहीनता नै देखिएको छ। राष्ट्रिय स्वतन्त्र पार्टी रासपाले फागुन 21 को निर्वाचनमा अभूतपूर्व जनमत पायो। बालेन शाहले दुई तिहाई नजिकको जनमतका साथ सत्ताको बागडोर सम्हाले। बालेन नेतृत्वको सरकार गठन भएको 4 महिना पुगिसकेको छ। लाइसेन्स छपाई, राहदानी र केही नीतिगत कामले जनमत सन्तुष्ट देखिन्छ, तर सुकुम्बासी करका दर हेरफेर र केही सरकारी निर्णयले आलोचित पनि उत्तिकै भइराखेको छ। रोचक कुरा त के छ भने रासोपाभित्रै यति बेला उकुस मुकुसको अवस्था सिर्जना भएको छ। राजकाज सञ्चालनमा पार्टीका शीर्ष नेतादेखि केन्द्रीय नेताहरूबीच वारपारकी अवस्था सिर्जना भएको देखिएको छ। सार्वजनिक रूपमा चर्चा नपाए भए पनि आन्तरिक स्रोतहरूले माहौल भद्रगोल बन्दै गइराखेको बताउने गरेका छन्, जसका कारण प्रधानमन्त्री बालेन शाहले पनि खुलेर काम गर्न सकिरहेका छैनन् भन्ने चर्चा छ। जसले गर्दा विभागीय मन्त्रीहरूलाई समेत व्यवस्था गर्दै प्रधानमन्त्री बालेन शाहले आफ्नै ढङ्गले विभिन्न पक्षसँग छलफल गरिराखेका छन्। प्रधानमन्त्री बालेन राजनीति भन्दा पनि डेलिभरीमा बढी सक्रिय देखिन्छन्। पार्टी सभापति नेता कार्यकर्ता भेटघाटलाई प्राथमिकता दिएका छैनन्। 182 सहितको सरकार प्रमुख बालेनले पार्टीतर्फ ध्यान नदिँदा नेता कार्यकर्ता रुष्ट बन्दै गएका छन्। कतिपय नेताहरू त बालेनको शैलीको खुलेर आलोचनामा उत्रिएका छन्। सचिवालयलाई सर्वमान्य बनाएको भनेर सार्वजनिक रूपमै पनि आलोचना हुँदा बालेनले आफ्नो शैली फेरेका छैनन्। यसले पार्टी राजनीति र सत्ता सञ्चालनमा असहज परिस्थिति सिर्जना भएको हुन थालेको छ। बालेन खुल्न सक्ने जति खुल्न नसक्नुमा यही मुख्य कारण मानिएको छ। बालेन भर्सेस अर्थमन्त्रीको विवाद। प्रधानमन्त्री बालेन शाह र अर्थमन्त्री स्वर्णिम वाग्ले बीच नचाहिँदो ढङ्गले सम्बन्धमा दरार सिर्जना भएको छ। शिक्षा र स्वास्थ्यमा कर बढाउने कुरामा बालेनले सोझै सामाजिक सञ्जालको सहारामा खारेज गरे, तर पार्टीभित्रको विवाद छताछुल्ल हुने डरले स्वर्णिम वाग्लेले असन्तुष्ट सार्वजनिक गरेका छैनन्। प्रधानमन्त्री बालेन शाहले सोमबार मात्रै अर्थमन्त्री डा स्वर्णिम वाग्लेलाई बाइपास गर्दै निजी क्षेत्रका प्रतिनिधि धितोपत्र सरकारवाला र नेपाल राष्ट्र ब्याङ्कका गभर्नरसँग छलफल गरेका थिए। त्यस यता पनि विभागीय मन्त्रीलाई व्यवस्था गरी प्रधानमन्त्री बालेन शाहले अन्य पक्षसँग पनि छलफल गरिराखेका छन्। पार्टी सभापति रवि लामिछानेको पक्षमा जब्बर बनेका स्वर्णिम वाग्लेले यसै हार मान्ने अवस्था छैन। यो पनि मुख्य कारण हो। यही विवादका बारे छलफल गर्न केही दिन अघि रवि र स्वर्णिम वाग्ले उपत्यका बाहिर काभ्रेको दोषी थानी रिसोर्ट पुगेका थिए। रवि र बालेन पक्षका सांसदहरूको ध्रुवीकरण र गुटबन्दी तीव्र। राष्ट्रिय स्वतन्त्र पार्टी रासोपामा यति बेला पार्टी सभापति र प्रधानमन्त्री एवं वरिष्ठ नेता बालेन शाह पक्षका सांसदहरू कित्ताकाट जस्तै बनेका छन्। बाहिर भने जस्तो कुनै गुट उपगुट नभएको भने पनि असार 7 को चितवन पहिलो महाधिवेशनले गुट भएको स्पष्ट गरेको छ। यति बेला सत्ता सञ्चालनमा पनि गुट उपगुट हाबी भएको नेताहरूले अनुभूति गरेका छन्। राजनीतिक नियुक्तिदेखि विभिन्न गतिविधिमा दुवै समूहले आफ्नै ढङ्गले सक्रिय भएर लागेका छन्। मन्त्री परिषददेखि पार्टी बैठकमा पनि गुट झाँगिएको छ। पार्टी केन्द्रित कमिटीले अझै पूर्णता पाएन। गत महिना असारमा सम्पन्न राष्ट्रिय स्वतन्त्र पार्टी राजसभाको पहिलो महाधिवेशन सम्पन्न भयो। पदाधिकारीदेखि केन्द्रीय सदस्यमा चुनाव भएको थियो। 158 केन्द्रीय कार्य समिति रहने प्रावधान रहे पनि महाधिवेशन मार्फत 7 जना पदाधिकारी र 99 केन्द्रीय सदस्य चयन भए। 10 जना पदाधिकारी र 51 जना केन्द्रीय सदस्य चयन हुन अझै बाँकी छ। महाधिवेशन सम्पन्न भएको महिना दिन पुगिसक्दा पनि पदाधिकारी र केन्द्रीय सदस्यता पूर्णता पाउन सकिरहेको अवस्था छैन। त्यसको मुख्य कारण हो सभापति रवि लामिछाने र वरिष्ठ नेता बालेन शाहबीच समझदारी हुन नसक्नु। राजसभाको सत्ता सञ्चालन र पार्टी सञ्चालनमा जे जस्ता समस्या देखिए रवि बालेनले एकअर्कालाई कम्प्रोमाइज गर्दै शक्ति सन्तुलनका साथ निर्धक्क 5 वर्षको सरकार चलाउनु पर्ने र जनतालाई डेलिभरी दिनुपर्ने समसामयिक विश्लेषक भीम उपाध्यायले बताएका छन्। यता नेपाली जनताले राजसभालाई ऐतिहासिक जनमत दिएका छन्। 5 वर्ष निर्धक्क सरकार चलाएर जनतामा डेलिभरीको आभास होस् भन्ने कामना नागरिकको छ। यस्तो अवस्थामा रवि बालेनले राजनीतिक स्वार्थको रोटी सेक्ने तर्फ नलागी राष्ट्रको हितमा मिलेर अगाडि बढ्नुपर्ने कदम चालिने बुद्धिमानी हुनेछ, किनकि जनताले रवि र बालेन फुटेको हेर्न चाहिरहेको अवस्था छैन। त्यसकारण पनि रवि र बालेन मिल्नुको विकल्प छैन। बाहिर आएका हल्ला जस्तै भित्र पनि त्यस्तै रवि र बालेन बीच स्वर्णिम वाग्ले बीच राजनीतिक टकराव हो भने यो विस्फोट हुन धेरै समय लाग्ने छैन। उकुस मुकुसको राजनीति गरेर कसैलाई फाइदा हुने छैन। स्वर्णिम वाग्लेको करका दर हेरफेर बालेन शाहले उनलाई वास्ता नगर्नुको मुख्य कारण नै पार्टीभित्र निकै ठूलो विग्रह हुन सक्ने सम्भावना प्रबल देखिएको छ। बालेन शाहले पार्टीका कार्यक्रममा उपस्थित नहुने, आफ्नो मनमर्जीले व्यवसायीहरूसँग भेट गर्ने तर अर्थमन्त्री स्वर्णिम वाग्लेलाई बेवास्ता गर्नुले पनि नेपाली राजनीतिको यो सरकारमा निकै ठूलो भूकम्प जाने सम्भावना भने प्रबल देखिएको छ। बल्ल सरकार गठनको 4 महिना पुगिसक्न लाग्दा पनि सरकारभित्र उकुस मुकुस पैदा हुनुलाई विपक्षी दलहरूले भने फाइदा उठाउन खोजेका छन् र यसमा भने नेकपा एमाले सरकार 1 वर्ष समेत टिक्न नसक्ने दावी गरिराखेको छ भने एमाले त दसैँपछि सरकार गर्लाम गुर्लुङ आफ्नै खुट्टामा ढल्ने दावी गरेको छ। त्यसैगरी आउनुहोस् अब अर्को खबरतर्फ लागौँ। प्रधानमन्त्री बालेन शाहले मुख्य सल्लाहकार कुमार बेनलाई केही दिन अघि नयाँ दिल्ली पठाएको विषय यति बेला चर्चामा छ। भारतीय प्रधानमन्त्री नरेन्द्र मोदीका राष्ट्रिय सुरक्षा सल्लाहकार अजित डोभाललाई प्रधानमन्त्री बालेन शाहका सल्लाहकार बेनले भेटेको विषय अहिले नेपाल राष्ट्रको रेकर्डमा कतै पनि भेटिँदैन, तर उनी खुसु खुसु भेटेर पनि फर्किसकेका छन्। सरकारका एक उच्च अधिकारी बेन र डोभाल बीचको भेटलाई व्यक्तिगत रूपमा पुष्टि गर्छन्, सँगै भन्छन् तपाईँले यो विषयलाई मेरो औपचारिक हैसियतबाट पुष्टि भएको नमान्नुहोस्, तर त्यहाँ के भएको हो भन्ने विषय मलाई राम्रोसँग थाहा छ। मतलब सरकारलाई जे थाहा छ त्यो औपचारिक रूपमा थाहा छैन, थाहा छैन तर थाहा छ। सरकारलाई थाहा छ भन्ने कुरा कसैलाई थाहा छैन। हाय नेपाली कूटनीतिक, अस्तिसम्म राजदूतलाई एक्ला एक्लै भेट्दिन भन्ने सरकारको यो के पारा हो? ती अधिकारीले राजसभा सभापति रवि लामिछानेलाई बेनको भारत भ्रमणबारे जानकारी रहेको पुष्टि गरेका छन्। जेठको तेस्रो साता राजसभा सभापति रवि लामिछानेलाई सत्तारूढ दल भारतीय जनता पार्टीले दिएको अविस्मरणीय स्वागत अनि त्यहाँका प्रधानमन्त्री नरेन्द्र मोदीले देखाएको मन मनितोसँग बालेन टिम झस्किएको छ। खासमा त्यो निम्ता स्वयं प्रधानमन्त्री बालेन शाहलाई आउनेवाला थियो, तर उनले विभिन्न कारण देखाएर पन्छाइदिए। सुरुमा भारतीय राजदूत एक्लै भेट्न नचाहेका अनि भारतीय सचिव विदेश विक्रम मिश्रीसँग भेटवार्ता गर्न अनिच्छुक बालेन किन यो बेला भित्री सम्पर्क सूत्र गरेर भए पनि भारतसँग कुरा गरिहाल्न चाहन्छन् त? यो कस्तो प्रश्न हो जसले राजसभा संस्थालाई समेत झस्काइदिएको छ। पार्टी सभापति रवि लामिछाने अगस्त दोस्रो साता चीन जाँदैछन्। त्यहाँ उनले उच्च तहका चिनिया सरकारी प्रतिनिधि तथा चिनिया कम्युनिस्ट पार्टीका नेतासँग भेटवार्ता गर्ने कार्यक्रम तय भएको छ। उसले परे राष्ट्रपति सी जिनपिङसँग नै भेटेर रवि लामिछाने फर्किनेछन्। तर जसलाई भेटे पनि लेठो त उही हो। जसरी दिल्ली जाँदा रविसँग भारत स्थित नेपाली दूतावासका प्रतिनिधि बाहेक अरू सरकारी पात्र थिएनन्, त्यसैगरी बेजिङ जाँदा पनि सरकारी प्रतिनिधि हुने छैनन्। हालसम्म उक्त भ्रमण सूचीमा पार्टीका अरू चार नेता हुने भनिएको छ। सरकारका प्रतिनिधि भने सामेल नहुने बताइएको छ। गत वर्ष जेठमा पूर्व राष्ट्रपति विद्यादेवी भण्डारी चीन जाँदा उनको भ्रमण टोलीमा तत्कालीन सरकारका उद्योग मन्त्री दामोदर भण्डारी सामेल थिए। त्यसअघिका कैयन भ्रमणहरूमा पदमा बहाल नरहेका उच्च तहका भ्रमण टोली नेता भए सरकारकै प्रतिनिधि समेत सामेल गर्ने परम्परा छ। तर यसपालि न त यो प्रचण्डलाई बालेन पक्षले मतलब गरेको छ, न त रवि पक्षले नै सरकारी प्रतिनिधि सामेल गराएको छ। रवि निकट मानिने परराष्ट्र मन्त्री शिशिर खनाल समेत यसअघिको भ्रमण मण्डलमा सामेल थिएनन्। यद्यपि परराष्ट्र मन्त्रालयले उक्त भ्रमणबारे सबै जानकारी थियो। यसपल्ट भने कुमार बेनले कुन प्रकारको भ्रमण गरेका हुन् जसबारे सरकार स्वयं बेखबर छ, सत्तारूढ दल राजसपा बेखबर छ, सायद संसद पनि बेखबर नै हुनेवाला छ। विगतमा केपी ओली र प्रचण्डले डबल इन्जिनको जहाज भनेर प्रचारित गरे झैँ यसपल्ट पनि बालेन रवि डबल इन्जिनवाला प्लेनका पाइलट बन्न खोजेका छन्। तर पाइलटहरूको सल्लाह मिलेको भने फिटिक्कै अनुभूति हुँदैन। भर्खरै सामसुम पार्न खोजेको पासपोर्ट काण्ड नै हेरौँ न। यसअघि पासपोर्ट छपाईका क्रममा उत्पन्न किचोलोको एउटा किनारामा प्रधानमन्त्रीका सल्लाहकारहरू असीम शाह र कुमार बेन थिए। अर्को किनारामा स्वयं परराष्ट्र मन्त्री शिशिर खनाल, जसको हस्तक्षेपले मात्रै सम्भावित क्षति रोकिएको थियो। यसअघि अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पका विशेष दूत सर्जियो गोर वैशाखमा काठमाडौँ आए। त्यतिबेला पनि बालेनले आफू सुशासन र नियमित काममा व्यस्त रहेको भन्दै भेट्न मानेनन्। यसपालि भने खुसु खुसु उनले अर्कै खेल गरेका छन्। आदरणीय दर्शकवृन्द, त्यसगरी आउनुहोस् अब अर्को खबरतर्फ लागौँ। अविरल वर्षापछि बाजुराको बडी मालिका नगरपालिका 9 स्थित सेलगाड खोला र बाउली खोलाको दोभान नजिकबाट आएको बाढी बस्तीमा पसेपछि 13 परिवारलाई सुरक्षित स्थानमा सारिएको छ। जिल्ला प्रहरी कार्यालय बाजुराकी प्रमुख प्रहरी नायब उपरीक्षक डीएसपी शैलेश्वरी बोहराका अनुसार बिहिबार राति नै जोखिममा परेका परिवारको उद्धार गरी घरका आवश्यक सामानसहित सुरक्षित स्थानमा लगिएको हो। तत्कालका लागि उनीहरूलाई नजिकै सुरक्षित स्थानमा अवस्थामा रहेका स्थानीयको घरमा राखिएको डीएसपी बोहराले जानकारी दिइन्। प्रहरीका अनुसार उद्धार गरिएका 13 परिवार मध्ये 3 घर अझै पनि बाढीको उच्च जोखिममा रहेका छन्। त्यस क्षेत्रमा वर्षा जारी रहेकाले स्थानीयलाई सतर्क रहन आग्रह गरिएको छ भने सुरक्षा निकायले अवस्थाको निरन्तर निगरानी गरिराखेको जनाएको छ। यसअघि जिल्ला विपद व्यवस्थापन समितिले सार्वजनिक गरेको विपद पूर्व तयारी तथा प्रतिकार योजना 2083 अनुसार बाजुराका 100 भन्दा बढी गाउँ बाढी र पहिरोको उच्च जोखिममा रहेका छन्। यता निरन्तर वर्षासँगै खसेको पहिरोका कारण जिल्लाका 2 स्थानमा सडक समेत अवरुद्ध भएको छ। बडी मालिका नगरपालिका 6 र जिल्ला कारागार पछाडिको क्षेत्रमा पहिरो खस्दा सडक पूर्ण रूपमा अवरुद्ध भएको जिल्ला प्रहरी कार्यालयले जनाएको छ। अवरुद्ध सडक खुलाउन सम्बन्धित निकाय र सुरक्षाकर्मी परिचालन भई काम भइरहेको प्रहरीले जनाएको छ। वर्षा जारी रहेकाले नदी तथा खोला नाला आसपासका बासिन्दालाई आवश्यक सतर्कता अपनाउन समेत प्रशासनले आग्रह गरेको छ। दर्शक महानुभाव, त्यसगरी आउनुहोस् अब अर्को विशेष महत्त्वपूर्ण खबरतर्फ लागौँ। काङ्ग्रेसका सभापति गगन कुमार थापाले काङ्ग्रेसलाई केवल चुनाव जित्ने र सरकार बनाउने पार्टीका रूपमा नभई समाज परिवर्तनको नेतृत्व गर्ने।